नमस्कार सबैजनालाई, शुभ बिहानी। बजेट सत्र त सबैले हेर्नुभयो होला। अनि हामी आम जनतालाई के लाग्छ भने बजेटको महत्त्व छैन, किनभने हामीले पाइराख्नुपर्ने, विशेष गरी गाउँ बस्तीमा हुनेहरूले हामीले पाइराख्ने तलब वेतन पाइराखेका छौँ, बाटोघाटो बनिएकै छ, हगि अन्य सुविधाहरू पनि सबै पाइरहेको छ। त बजेट कुरो सरकार हामीलाई किन त भन्ने लाग्ला। अनि हुनु पनि हो, किनभने सिक्किम राज्य बनेको अब 50 वर्ष लाग्दा पनि एउटा सरकारले अर्कोलाई, अर्कोले अर्कोलाई दोषारोपण गर्ने मात्रै देखेका छौँ। यो सरकारले यति लोन लिएको थियो, यति कर लिएको थियो भनेर पहिलाको सरकारलाई दोषाउने देखेको थियौँ। अब अहिले को सरकारलाई अन्य विरोधी पार्टीकोहरूले भन्दैछ। त हामी जनतालाई सरकार हुनुपर्ने हो कि नहुनुपर्ने? हाम्रो पर क्यापिटा इन्कम हाइएस्ट छ, तापनि हाम्रो ह्याप्पिनेस इन्डेक्स त्यति हाई भएको भए त सायद हाम्रो राज्यमा सुसाइड, डिप्रेसनको पेसेन्टहरूमा वृद्धि नआउनु पर्ने हो। अनि अब यो जुन चाहिँ बजेटको मुद्दा छ, अहिले त्यसले सायद फरक नपर्ला तपाईँहरूको जीवनमा, मेरो जीवनमा, तर हामीले यसरी नै अनदेखा गर्दै गयौँ। जे हाम्रो राज्यमा हुँदैछ त्यसको विषयमा चाहिँ हामीले अनदेखा गर्दै गयौँ भने चाहिँ भविष्यको गर्भमा के लुकेको छ, हाम्रो राज्यलाई कस्तो मर्का पर्छ, त्यो भविष्यले नै बताउला। तर सबैलाई सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आजको दिन शुभ होस्।